हाम्रो बालेन शाहलाई कसैले हटाउन सक्दैन। यहाँ भनाइ चाहिँ के छ, जितेर आयो भने त्यसले काम गर्न सक्छ, जितेर गएपछि काम गर्न सक्दैन। नेपाली होइन त्यो।
काम गर्न दिँदैनन् भन्ने छ नि बा।
त्यसले भने डाकाले जे पनि भन्यो, चोरेर खाने डाकाले काम गरेर किन नदिने? त्यहाँ बस्ने कर्मचारीले उसलाई हटाउन सक्छ? तपाईँ हामी छैन, यस्ता यस्ता युवा जान्छन् नि, अब उठेर लौरा माथि लौरा ठटाएर त्यहाँ गएर चाहिँ उभिन्छन्, अनि काम गरेर बरु अरू चाहिँ हट्छन्, हाम्रो बालेन शाहलाई हटाउने ठाउँै छैन। अब
धेरै वर्ष तपाईँले अरू पार्टीहरूलाई भोट हाल्नुभयो, तर आज आएर बालेन शाहलाई भोट हाल्नुपर्ने कारण के आयो?
मेरो मैले भनिहालेँ, मेरा छोरीहरूले अमेरिकाबाट जोइन छोरीले भने भएर मैले हालेको हो।
हाम्रो साथमा हामी राष्ट्रिय सभागृह अगाडि छु। हाम्रो साथमा एकजना वृद्ध बा पनि आउनु भएको छ। बा, के कति कामले आउनुभयो?
म यहाँ हाम्रो यो बालेन शाह बाबुको हेर्न मैले मेरा ज्वाइँ छोरी अमेरिकामा छन्, ज्वाइँ छोरी अमेरिकामा हुँदा एउटा पार्टीलाई नदिएर एउटा चाहिँ लौरालाई दिनुहोस् है बा भनेर मेरो घर गल्कुपाखा, ठमेल गल्कुपाखा, मैले एउटा बालेन शाहलाई चाहिँ नि एउटा लौरालाई भोट दिएको हुनाले मलाई आस्थाले आएको। तर म एउटा जिताउनलाई मान्छे चाहिँ नि भरतपुरमा हेर्नुहोस् गिद्धहरू घुमेका, भरतपुरमा हेर्नुहोस् गिद्धहरू घुमेका, एउटा यत्रो जिताउनलाई भरतपुर र गिद्ध पुरानो चोर गिद्ध घुमेका जस्तो नहोस् नेपालमा। हाम्रो बालेन शाहलाई कसैले हटाउन सक्दैन। यहाँ भनाइ चाहिँ के छ, जितेर आयो भने त्यसले काम गर्न सक्छ, जितेर गएपछि काम गर्न सक्दैन। नेपाली होइन त्यो।
काम गर्न दिँदैनन् भन्ने छ नि बा।
त्यसले भने डाकाले जे पनि भन्यो, चोरेर खाने डाकाले काम गरेर किन नदिने? त्यहाँ बस्ने कर्मचारीले उसलाई हटाउन सक्छ? तपाईँ हामी छैन, यस्ता यस्ता युवा जान्छन् नि, अब उठेर लौरा माथि लौरा ठटाएर त्यहाँ गएर चाहिँ उभिन्छन्, अनि काम गरेर बरु अरू चाहिँ हट्छन्, हाम्रो बालेन शाहलाई हटाउने ठाउँै छैन।
अब बा, तपाईँ त धेरै वर्ष तपाईँले अरू पार्टीहरूलाई भोट हाल्नुभयो, तर आज आएर बालेन शाहलाई भोट हाल्नुपर्ने कारण के आयो?
मेरो मैले भनिहालेँ, मेरा छोरीहरूले अमेरिकाबाट जोइन छोरीले भने भएर मैले हालेको हो। म हुन त पार्टीको पनि मान्छे होला, तर म एउटा सैनिकमा जागिर खाएर पनि म लङ सर्भिस गरेर बसेको, 37 वर्ष नोकरी गरेँ।
तपाईँ पनि पूर्व सैनिक,
हेर हो है, त्यसो भएको हुनाले म मुर्चा खनेर यो टाउको मात्रै देखाएर 3 दिन 3 रात छालाको पेटी काटेर खाएको मान्छे हुँ म पनि, त्यसै आएको होइन। त्यही उसले बालेन शाहलाई पुरा विश्वास।
तपाईँले बालेन शाहप्रति विश्वास छ बा? काम गर्न सक्छ?
काम तपाईँ हामीले गराउनु पर्छ, नगरेर जितेर गएपछि त्यस्तै काम भइहाल्छ नि, किन नहुने? कसले हटाउने? एउटा गिद्धलाई त्यहाँ त्यो भरतपुर घुम्छन् भने हामी यहाँ यहाँ घुम्न सक्दैनौँ।
योभन्दा अगाडिका नेताहरूले, योभन्दा अगाडि जितेका मान्छेहरूले काम गरेन बा?
काम नगरेर दुनियाँले दुःख पाएको हो। मैले 14 सालदेखि भोट हाले मान्छे, डाक्टर क्यासिङ या जुङ्गा भएको एक रातमा चाहिँ 24 घन्टामा म राज्य चलाउँछु भन्ने डाक्टर क्यासिङलाई भोट हाले मान्छे हामीहरू। तपाईँहरूलाई थाहा छ, यहाँ कसैले पनि थाहा छैन। र
तिनीहरूलाई भोट हालेर तपाईँको काम गरेन।
के होइन, हामीलाई काम केही गर्नु परेन, खाना लाउन हामीले आफैले कमाएको छ। देशै हेर्दैनन्, जनतै हेर्दैनन्। यस्ता यस्ता युवा पढेका पूर्व मेची पश्चिम महाकालीका घरमा बाबुआमाले चाहिँ नि लास बोक्ने छैन, जम्मै खाडी युद्धमा गएर लड्नु परेको छ, बस्नु परेको छ, बाँच्नु परेको छ। अलिकति हुन्छ नि, जतिखेर भयो यिनै गिद्धले जित्ने, यिनैले खाने, यिनैले चाहिँ जापान ल्याउने, यहीँ अमेरिका ल्याउने। हिजो र अस्तिमा यहाँ कति भाउ बढिसक्यो, यी जनतालाई थाहा छ कि छैन? एउटा ग्यासको 200-300 बढिसक्यो, यो कुरा कसले गर्ने?
अब हामी अन्तिममा छु बा, अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई?
हस्, अब सब एक भएर यो देशलाई चाहिँ नि बचाउनु पर्यो। यी गिद्धहरूले सिद्ध्याउने भए तपाईँहरू सबै युवा दाजुभाइ दिदीबहिनी हामी बुढाखाडा सबै भएर बचाउनु पर्यो। मेरो भन्नु त्यही हो। श्री पशुपतिनाथले कल्याण गरून्। जय देश, जय नरेश।